पहिला मैले फर्सीको मुन्टामा आलु मिसाएर एकदमै स्वादिलो सब्जीको रेसिपी सेयर गरेको थिएँ। आज चाहिँ मैले फर्सीको मुन्टा मात्र पकाएर देखाएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। म हुँ अरुणा। मैले चाहिँ आज आफ्नै बारीको फ्रेस फ्रेस कलिलो मुन्टा टिपेर देखाएको छु। आफूलाई आवश्यकता अनुसारको कलिलो मुन्टाहरू टिपे। टिप्दा टिप्दै यसरी फल लागेको छ भने नटिप्नु होला। यो चाहिँ कैडा हो, फर्सी बन्छ, यो ठुलो फर्सी हुन्छ। यसलाई छोडेर मैले बाँकी भएकोलाई आफूलाई आवश्यकता अनुसार टिपे। एक मुठा जति छ। अब यसलाई केलाउनु पर्दछ। फर्सीको मुन्टा केलाउनको लागि यसलाई मैले लगेर टेबलमा राखेँ अनि एउटालाई लिगेर यसमा भएको रेसा रेसालाई निकालेर फ्याँकिदिएँ अनि कलिलो कलिलो भागलाई भाँचेर लिगेको छु। केलाउँदा केलाउँदा यो टुप्पोमा भएकोलाई चाहिँ फ्याँक्नु पर्दछ। यो चाहिँ पकाउँदाखेरि अनि खाँदाखेरि ठुस्स गनाउँछ। अनि यसमा जुन लामो लामो लहरा हुन्छ नि बाहिरपट्टि, त्यसको पनि कलिलो कलिलो भागलाई लिगेँ अनि खस्रो खस्रो डन्ठालाई चाहिँ फ्याँकिदिएको छु। यस्तै गरेर सबैलाई एक एक गरेर राम्रोसँग केलाएर एउटा भाँडामा राखेँ। अब यसलाई एउटा ठुलो भाँडामा खनाउनुहोस् अनि धारामा लगेर छलछल्ती पखाल्नुहोस्। मैले सफासँग धारामा पखाल्दैछु। सागलाई राम्रोसँग पखालिसकेको छु। यसरी 3 पानी पखाल्दाखेरि साग राम्रोसँग सफा हुन्छ। अनि मैले यसलाई पानी तर्ने भाँडामा राखेँ। अब यसलाई साइडमा राखौँ, त्यतिन्जेल पानी तर्केर बस्छ। अब मैले पकाउनको लागि ग्यासको हिट अन गरेर कराई बसालेँ। त्यसमा मैले तोरीको तेल राखेको छु 2-3 चम्चा। तेलको सट्टा हजुरहरूले घिउ राख्दा अझ राम्रो हुन्छ फर्सीको मुन्टामा। मैले चाहिँ 3 चम्चा जति तेल राखेर तात्न दिएको छु।
तेल तात्दै छ, हजुरहरूले देख्न सक्नुहुन्छ यसबाट धुवाँ धुवाँ निस्के जस्तो छ। तेल अब मजाले तातिसकेको छ। अब यसमा मैले थोरै मेथी फुराएँ, यसलाई एकैछिन फुर्न दिने। अनि त्यसपछि मैले यहाँ तोरी र जिराका दानाहरू लिएको छु, थोरै थोरै छ। यसलाई पनि अब यतिको भएपछि यसमा पुऱ्याउने। यसलाई राखेर एकैछिन तड्किन दिने। त्यसपछि मैले यहाँ लसुनलाई मसिनो गरेर थिचेर राखेको छु, थ्याच थ्याच सिलौटोमा थिचेको लसुन हो यो। यसलाई हजुरहरूले मसिनो काटेर पनि राख्न सक्नुहुनेछ। अब यसलाई चलाउनु पर्दछ। राम्रोसँग चलाएर मिक्स गरेपछि मैले अब यसलाई धेरै बेर फुराइरहनु पर्दैन। अनि त्यसपछि सुकेको खुर्सानी राखेँ। यसले चाहिँ बास्ना स्वाद एकदम राम्रो ल्याउँछ। सकेसम्म सुकेको खुर्सानी नै राख्नु होला। यसलाई राखेर एकचोटि राम्रोसँग चलाउने। अब भने यसमा मसिनो गरेर काटेको टमाटरलाई राख्नु पर्दछ। मजाले फुरिसकेको छ। अब टमाटरलाई राखेँ। टमाटरलाई राखेर एकचोटि टमाटरलाई राखिसकेपछि मैले यसमा थोरै जिरा अनि रातो डुल्लु खुर्सानी पाउडर अनि नुन राखेको छु। यसलाई राखेर एकचोटि राम्रोसँग मिक्स गर्ने। हुन त सागहरूमा मसलाहरू राख्नु पर्दैन, तर अझ स्वादिलो बनाउनुको लागि मैले यसमा थोरै मसलाहरू राखेको छु। राख्न दिनुपर्दछ यसलाई।
एकैछिन चलाइसकेपछि हाम्रो मसलाहरू रेडी भइसकेको छ। अब यसमा साग एड गरौँ। मैले आधा जति सागलाई राखेको छु अटे जति कराईमा। यसलाई राखेर एकचोटि राम्रोसँग चलाएर मिक्स गरौँ मसलाहरूमा। मैले राम्रोसँग चलाएर मिक्स गरेको छु। चलाउँदा चलाउँदै यसबाट प्रशस्त मात्रामा पानी निस्केको छ। यो पानीलाई सुकाउनु पर्दछ। एकैछिन छोपेर पकाउने। 2-3 मिनट छोपेर पकाइसकेपछि हजुरहरूलाई मैले ढक्कन खोलेर देखाएको छु। साग पनि तल तल गइसकेको छ गलेर। अब यसलाई एकचोटि राम्रोसँग चलाएर मिक्स गरौँ। अब हजुरहरूले ग्यासको हिटलाई मिडियममा राखेर 3 मिनट जति छोपेर पकाउनुहोला। अब मैले ढक्कन खोलेर राम्रोसँग चलाएको छु। हजुरहरूले देख्न सक्नुहुन्छ साग लतक्क भएर पाकिसकेको छ फर्सीको मुन्टा। ढक्कन खोलेर राम्रोसँग चलाउनुहोस्। मैले राम्रोसँग चलाउँदैछु। एकैछिन चलाइसकेपछि हाम्रो साग रेडी भइसकेको छ। लतक्क भएर पाकिसकेको छ फर्सीको मुन्टा। यसलाई हजुरहरूले खानासँग अथवा रोटीसँग खान सक्नुहुनेछ। एकदमै स्वादिलो भएर रेडी भएको छ। मैले चाहिँ खानासँग खाएर हेरेको, एकदमै मिठो भएको थियो। हजुरहरूलाई रेसिपी मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानल घरेलु किचनमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। Thank you for watching. Have a good day. Bye bye.